साथीहरू सबैजनालाई नमस्ते र यहाँहरू सबैलाई हाम्रो आजको सेसनमा स्वागत छ। हामी आजदेखि आज एउटा जानकारीमूलक हिसाबले र मैले अगाडि यसरी नै तपाईँहरूसँग पहिला पनि अन्तर्क्रिया अलिअलि त गरिसकेको छु, तर यसैलाई अझै प्रभावकारी ढङ्गबाट अगाडि बढाउँदा मैले सुरुमा फेरि पनि नयाँ सेसन सुरु गर्नुभन्दा पहिले यहाँहरूको आइक्यू खण्डमा के कस्तो कुराहरू छ, के के पढ्नुपर्छ, थोरै जानकारीमूलक हिसाबले म जान्छु आज। र त्यस पछाडि चाहिँ हामी भोलिदेखि रेगुलर रूपमा तपाईँहरूको सेसनलाई यही टाइममा हामी अगाडि बढाउँछौँ। सो फेरि पनि यहाँहरू सबैजनालाई फेसबुक लाइभ र जुम मिटिङमा जो जो साथीहरू जोडिनु भएको छ सबैलाई क्लासमा स्वागत गर्दै म यहाँहरूको आइक्यू खण्डलाई अगाडि बढाउनुतिर लाग्छु। र म यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी। मैले आज शिक्षक सेवा आयोगको लागि विशेष गरेर शिक्षक सेवा आयोगको मावि, निमावि र प्रावि अहिलेसम्म त यही नै भइरहेको छ। अब आधारभूत तह र चाहिँ हाम्रो जुन माध्यमिक तह भनेर जुन हिसाबले आइरहेछ त्यो कुरा अब बिस्तारै इम्प्लिमेन्ट हुने क्रममै छ, लाइसेन्समा त भइसकेको पनि छ होइन। अब त्यो हिसाबले मैले यहाँहरूलाई के कस्तो छ त हाम्रो सिलेबस भनेर अगाडि राखिदिएको छु। माध्यमिक तह र तिनटै तह, माध्यमिक तह नै किन भनिराख्नु पऱ्यो, नाम भनिराख्नु आवश्यक छैन। तिनवटै तहको लागि हाम्रो सिलेबस एउटै रहेको छ, टपिकहरू एउटै हुन्, क्वेसन सोधिने स्तरहरू केही फरक पर्न सक्छन् अथवा कहिलेकाहीँ सोधिने क्वेसनहरूमा सामान्य फरक देखिए पनि अन्य अवस्थामा प्रश्नहरूको स्तर, प्रश्नहरूको जुन एउटा चाहिँ टाइप छ ती कुराहरू लगभग लगभग उस्तै नै हुन्, त्यति धेरै फरक कुरा छैन। र अब मैले यहाँहरूलाई शिक्षक सेवा आयोगको है, यो शिक्षक सेवा आयोगको सिलेबस मैले यहाँहरूलाई अगाडि राखिदिएको छु। शिक्षक सेवा आयोगको सिलेबसमा हामीलाई चारवटा खण्डमा विभाजन गरिएको छ। आइक्यू खण्डलाई चारवटा भागमा विभाजन गरिएको छ र चारवटा भागमा विभाजन गर्दाखेरि अब के के छ त भनेर हेर्नुहोला। सामान्य बौद्धिक परीक्षण भनेर हामीसँग अब एउटा एक नम्बरमा शाब्दिक बौद्धिक परीक्षण अथवा शब्दहरूको बारेमा हामीले नलेज कतिको राख्छौँ भन्ने कुरा यो खण्डले हाम्रो टेस्ट गर्छ। र यो खण्डले टेस्ट गर्ने भनेको तपाईँको म्याथमेटिकल एबिलिटी टेस्ट गर्छ, तपाईँको डिसिजन मेकिङ एबिलिटी टेस्ट गर्छ, तपाईँको शाब्दिक जुन ज्ञान छ त्यो ज्ञान कतिको छ त्यो टेस्ट गर्छ। र त्यस पछाडि अर्को भनेको चित्रात्मक ज्ञान तपाईँको कतिको छ अथवा चित्रहरूलाई अथवा जुन चाहिँ तपाईँहरूले अब चित्रहरूको आकार प्रकारलाई कसरी एनालाइसिस गर्न सक्नुहुन्छ त्यो कुरा टेस्ट गर्ने गरी चारवटा खण्ड बनाएको छ। त्यसमा हेर्नुहोला, पहिलो खण्ड छ शाब्दिक बौद्धिक परीक्षण र यसमा भनेको छ शब्द ज्ञान परीक्षण। शब्दहरूको बारेमा ज्ञान तपाईँलाई कतिको छ त्यसको परीक्षण हुन्छ। अब त्यो भित्र विभिन्न कुराहरू आउँछन्, त्यो चाहिँ तपाईँहरूको जेनरल नलेजकै कुरा हो। स्कुलसम्म पढ्दा, ब्याचलरसम्म पढ्दा, मास्टर्ससम्म पढ्दा अथवा अहिलेसम्म तपाईँले एउटा रेगुलर लाइफको केही एक्टिभिटीहरूमा तपाईँले कुनै जब गर्दै गर्दाखेरि तपाईँले जति शब्दहरूको नलेज गेन गर्नुभएको छ त्यही कुरा यसमा आउँछ। त्यस पछाडि नम्बर 2 मा हाम्रो आउँछ समरूपता अथवा एनालोजी भनेर, यो दोस्रो खण्ड भयो। त्यस पछाडि अर्को आउँछ वर्गीकरण, शाब्दिक वर्गीकरण अथवा यसलाई भर्बल क्लासिफिकेसन भनेर भनिन्छ। त्यस पछाडि अर्को विपरीतार्थी समानार्थी शब्दहरू, त्यो पनि शब्द ज्ञानभित्रैको कुरा भयो, शब्द ज्ञानकै कुरामा पर्ने भयो। र यस पछाडि अर्को भनेको शाब्दिक पजलहरू, भर्बल पजल्सहरू, र यसमा verbal puzzle including jumble words भनेर चाहिँ एकदम सामान्य कुराहरू छ। शाब्दिक खण्डमा हामीले आफ्नो जेनरल नलेजलाई युज गरेर प्रब्लमहरू सल्भ गर्न सक्छौँ। यो कुरालाई ध्यानमा राखिराख्नु होला। शब्दहरूको ज्ञान हो। जस्तो अब एनालोजी भन्यो भने कस्तो हो, क्लासिफिकेसन भन्यो भने कस्तो, त्यसको बारेमा म अगाडि तपाईँलाई थोरै थोरै कुरा थप्दै जान्छु। एनालोजी भनेको चाहिँ हाम्रो समरूपता, समरूपताको अर्थ कुनै दुईवटा बिच समान सम्बन्ध भनेर हामीले खोज्ने हो। जस्तो नेपालको काठमाडौँ भए जस्तै भारतको के होला, यस्तो तरिकाले प्रश्न सोध्ने हो। यही सोध्ने त होइन, तर लगभग तपाईँले सामान्य रूपले सबैले बुझ्ने कुरा भनेको नेपालको काठमाडौँ भए भारतको के हुन्छ, यसरी प्रश्न सोधिन्छ भने यसलाई हामी समरूपता अथवा एनालोजी भनेर भन्छौँ। यो कन्डिसन हामीले एउटा एनालोजीको पार्टमा हेर्छौँ। त्यसपछि अर्को पार्ट सेकेन्ड कन्डिसन हामी केमा हेर्छौँ त भन्दाखेरि अर्को शाब्दिक वर्गीकरण। वर्गीकरणमा के हुन्छ, त्यसमा पनि शब्दहरूलाई हामीले दिएको शब्दहरूमध्ये एउटा शब्द अरूभन्दा फरक हुन्छ, त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि त्यो शब्दको अर्थ तपाईँले बुझ्नुपर्छ, सामान्य कुरा छ यो पहिलो खण्डमा। र माध्यमिक तहको परीक्षामा पहिलो खण्डबाट दुईटा प्रश्न आउँछ, हरेक खण्डबाट दुई दुईटा गरेर आठवटा प्रश्न आउने हो। र अब अरूमा जम्मा पाँचवटा राख्ने ठाउँमा पाँचवटा सोद्धाखेरि कुनै एउटाबाट दुईटा डबल आउला, नत्र भने बाँकी चारवटा पोर्सनबाट हामीलाई आउने क्वेसनको सङ्ख्या चाहिँ बराबरी हुने गरी दिएको हुन्छ। अब हेर्नुहोस् दोस्रो खण्ड गणितीय खण्ड, गणितीय क्षमता।
अब गणितीय क्षमता न्युमेरिकल एबिलिटी भनेर भनेको छ, म्याथमेटिकल एबिलिटी भनेको छ। यो चाहिँ प्योर म्याथमेटिक्स हो। प्योर म्याथमेटिक्स भनेको स्कुल लेभलमा हामीले सिकेका कुराहरूमध्येको सामान्य प्रश्न, त्यस्तो खतरा खाले प्रश्न, त्यस्तो गाह्रो खालको प्रश्न, एसईमा सोध्ने खालको प्रश्न त्यस्तो केही होइन। सामान्य खालका म्याथमेटिकल कुराहरू आउँछ। त्यसमध्ये अलिकति फरक भनेको सिरिज प्रब्लमहरू आउँछ, मिसिङ नम्बरको कुराहरू आउँछ, यो अलिकति फरक छ, हल्का टेक्निकल कुराहरू हुन्छ। अनि गणितीय पजलहरू यो फरक कुरा भयो। र त्योभन्दा पछाडिको पार्टमा हेर्नुहोस्, यहाँ चाहिँ अब प्योर म्याथमेटिक्स, भिन्न र दशमलव, प्योर म्याथ जो स्कुलमा पढेको छ त्यो प्योर म्याथ हामीले। त्यसै गरी प्रतिशत, अनुपात, समानुपात, प्योर म्याथमेटिक्स, नाफा नोक्सान, समय र काम, प्योर म्याथमेटिक्स स्कुलमा पढेको म्याथमेटिक्सको पार्टबाट। अर्को भनेको तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण, data checking, data interpretation and data verification, यो पोर्सनमा हामी आउँछौँ। अब योबाट अलिक कम प्रश्न सोधिन्छ, डाटा इन्टरप्रिटेसनबाट खासै त्यति प्रश्नहरू सोधिएको पाइँदैन। विशेष गरी यो चार पाँचवटा टपिक म्याथमेटिक्सबाट अनि यो टपिकबाट, यिनीहरूबाट क्वेसनहरू सोधिने हुन्छ। यो न्युमेरिकल रिजनिङको पोर्सन भयो, म्याथमेटिकल एबिलिटीको कुरा भयो। त्यस पछाडि नम्बर 3 मा यहाँहरू जानुभयो भने स्थानिक तार्किक सिप, स्पेसियल रिजनिङ स्किल भनेको छ। यसमा चाहिँ तपाईँले एउटा माइन्डलाई जुन चित्रहरू बिचको सम्बन्ध पत्ता लगाउन छ त्यसको लागि युज गर्नुपर्ने हुन्छ। चित्रहरू अथवा अक्षरहरू बिचको सम्बन्धलाई तपाईँले पत्ता लगाउने खालको प्रश्न हुन्छ। जस्तो वस्तु मिलान भनेको छ, चित्रहरू बिचको एसेम्ब्ली। त्यसपछि अङ्क सङ्केत कोडिङ, कोडिङ एन्ड डिकोडिङ भन्ने टपिक हो। त्यसपछि चित्र मिलान भनेको पिक्चर एरेन्जमेन्ट भनेर हामीलाई दिएको छ। त्यो भनेको अब चित्रहरूलाई हामीले एरेन्ज गर्नुपर्ने हुन्छ, त्यसको अब अगाडि कुरा सबै गर्छौँ हामी। चित्र पुरा गर्ने, पिक्चर कम्प्लिसनमा 3-4वटा कुराहरू आउँछ, विभिन्न साना साना टपिकहरू त्यसमा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अर्को भनेको म्याट्रिक्स रिजनिङ। म्याट्रिक्स रिजनिङमा चित्रको म्याट्रिक्स पनि पर्न सक्छ, अङ्कको म्याट्रिक्स पनि पर्न सक्छ, अक्षरको म्याट्रिक्स पनि पर्न सक्छ, अनि विभिन्न तरिकाले भनौँ न हामीलाई म्याट्रिक्सभित्र कुरा सोध्न सक्यो। त्यस पछाडि अर्को भनेको दृश्यात्मक अथवा धारणात्मक भिजुअल पर्सेप्चुअल स्किल, मतलब यो चाहिँ हेरेर तपाईँले कति डिसिजन गर्नुहुन्छ। त्यसमा तपाईँले अब म्याथमेटिकल क्यालकुलेसन गर्नुपर्ने खालको केही पनि छैन, न्युमेरिकल गर्नुपर्ने केही पनि छैन। तपाईँले हेरेर त्यो जानकारीको आधारमा अथवा दिएको चित्रहरूलाई हेरेर तपाईँले त्यहाँबाट छान्नुपर्ने हुन्छ केही कुराहरू, जस्तो सीमित सूचनाको आधारमा निष्कर्ष, अर्को समान प्रकारका वस्तु पहिचान, आइडेन्टिकल इमेजहरू छुट्याउने, त्यसै गरी असमान वस्तुहरू पहिचान, क्लासिफिकेसन अथवा अड वान आउट भन्ने कन्सेप्ट। यसरी तपाईँले हेर्नुभयो भने अब यी सबै कुराहरू कसरी दिएको छ, शिक्षक सेवा आयोगको सिलेबस बनाउने तरिका अथवा सिलेबसमा दिइने प्रस्तुतिकरणको जुन शैली छ त्यो अलिकति फरक छ। अन्यथा यहाँहरूले हेर्नुभयो भने यदि काहीँ कतै कहिले कुनै दिन तपाईँले शिक्षक सेवा आयोग बाहेक लोकसेवा आयोगको अर्थात् अरू कुनै पनि विभागमा आइक्यू भनेर तपाईँले कहीँ कतै पढ्नु भएको छ पहिला भने त्यसमा पढेका कन्सेप्टहरू हामी 100% यसमा अप्लाई गर्न सक्छौँ। कुनै टपिक त्यस्तो फरक, कुनै नयाँ टपिक भन्ने कुरा चाहिँ यसमा छैन। सबै अगाडि पढेका कुराहरू आइक्यूमा लोकसेवा आयोगमा गए पनि तपाईँले यही कुरा काम लाग्छ। भोलिका दिनमा तपाईँले लोकसेवाकै इक्जामहरू दिनुभयो भने पनि काम लाग्छ। शिक्षक सेवाको इक्जाम दिन अहिले यसरी काम लागिहाल्यो। त्योभन्दा पछाडि यहाँहरूले जुनसुकै इक्जाम एटेन्ड गर्ने प्रयासमा हुनुहुन्छ सबै ठाउँमा सोधिने क्वेसनहरू, सोधिने टपिकहरू यिनै हुन्छन्। केही केही एउटा दुईटा टपिकहरू फरक पर्न सक्छन्, अन्यथा बाँकी म्याक्सिमम 80% भन्दा बढी कुराहरू चाहिँ एउटै नै हुन्छन् भनेर बुझ्नुहोला। र यो जानकारीसहित म अब थोरै अगाडि बढ्छु। यहाँहरूलाई अब कतिवटा क्वेसन आउने भन्ने कुराको त जानकारी छ नै पक्कै पनि। माध्यमिक तहमा अलिक धेरै छ, 8वटा छ, बाँकीमा जम्मा 5वटा प्रश्न राखिएको छ। र 5वटा प्रश्न पनि कहिलेकाहीँ नआइदिएको पनि हामीले इतिहास चाहिँ देख्न सक्छौँ है। भनेको मतलब 5वटा भनिए पनि कहिलेकाहीँ अब आइक्यू भन्दा पनि अलि शब्दहरूकै कुराहरूबाट धेरै क्वेसनहरू आउने त्यो खालको अवस्था पनि हामीले देखेका छौँ। तर let's see, हामी अबको समयमा आइक्यूबाट दुईवटा क्वेसन भए पनि बढी मिलाउँछौँ भन्ने अवस्थामा हामी जानु पऱ्यो। एउटा क्वेसन भए पनि मिलाउँछु, किनकि एउटा क्वेसनले गर्दा तपाईँको सिलेक्सन हुने नहुने कुराले कति ठुलो रोल खेल्छ। एउटा क्वेसन, एउटा 2 मार्क्सको क्वेसनले तपाईँलाई कति अगाडि पुर्याउने र कति पछाडि पुर्याउने भन्ने कुराको एउटा डिसिजन गरिरहेको हुन्छ। त्यो हिसाबले यहाँहरूले अब हरेक प्रश्न, हरेक टपिकलाई ध्यान दिनुहोला। धेरै गाह्रो कम्प्लिकेटेड कुराहरू गर्नु पर्दैन, मजाले बेसिक कन्सेप्ट्सहरू बुझेर पढ्नुभयो भने तपाईँहरूलाई पुग्छ। हरेक टपिक बुझ्नुहोस्, तर सबै टपिकबाट थोरै थोरै कुराहरू बुझ्दा यहाँहरूलाई मजाले कभर गर्छ। सो मैले अब सेसनलाई अगाडि बढाउँछु। आज थोरै जानकारीमूलक रूपमा म जान्छु र भोलिबाट हामी कन्टिन्यू रेगुलर टपिकहरूकै रूपमा अगाडि बढाउँला। अहिलेलाई अब म अगाडि बढेँ। यो प्रश्नमा मैले सामान्य जानकारीमूलक हिसाबले मैले राखेको छु, अगाडि पनि मैले यस्तै प्रश्न राखेको थिएँ। अब हेर्नुहोला, यो प्रश्न एउटा यस्तो प्रश्न छ जसमा हामीलाई दिएको जोडी जस्तै जोडी मिल्ने विकल्प छान्नुहोस् भनेर शब्दहरूको समरूपता भन्ने टपिकबाट, भर्बल एनालोजी भन्ने टपिकबाट सोधिएको छ। र यसको एन्सर के हुन सक्छ यहाँहरूले च्याट बक्समा, कमेन्ट बक्समा राख्नुहोला। दिएको जोडी थर्मोमिटरको टेम्परेचर भए जस्तै क्यालोरिमिटरको के हुन्छ भनेर यहाँ सोधिएको छ। र यो बेलामा अब यसको एन्सर के हुन्छ होला? थर्मोमिटरको टेम्परेचरको सम्बन्ध कस्तो हो थर्मोमिटरसँग, अथवा थर्मोमिटर र टेम्परेचरको सम्बन्ध कस्तो छ, त्यही सम्बन्ध क्यालोरिमिटरको अब खोज्नु पर्यो भने के हुन सक्छ भनेर हामीले खोज्नु पर्यो। यहाँ हेर्नुहोस्, थर्मोमिटर भनेको टेम्परेचर नाप्ने यन्त्र हो। थर्मोमिटर भनेको टेम्परेचर नाप्ने यन्त्र हो भने अब क्यालोरिमिटर भनेको के हो त भनेर खोज्नु पर्यो। अब तपाईँले खोज्नुहोस् क्यालोरिमिटर के नाप्ने यन्त्र होला, हिट नाप्ने हो कि टेम्परेचर नाप्ने हो कि करेन्ट नाप्ने हो कि क्यालोरी नाप्ने हो? अब हेर्नु होला, क्यालोरिमिटर भनेको हिट नाप्ने अथवा ताप नाप्ने यन्त्र हो। यो क्यालोरिमिटरले हिटको मेजरमेन्ट गर्छ भनेर भन्नुपर्छ। क्यालोरी भयो भन्दैमा तपाईँले फेरि क्यालोरिमिटर भनेर, क्यालोरिज भनेर भन्न चाहिँ पाउनुहुन्न, सामान्य कुरा नै हो। डी हाम्रो करेक्ट एन्सर हो। कसरी भन्दाखेरि यो क्यालोरिमिटरको अर्थ हिट, तापको मात्रा नाप्नेलाई क्यालोरिमिटर, तापको क्रम, तापको जुन भनौँ न अब तापक्रम जुन चेन्ज हुने हिटको चाहिँ एउटा भनौँ न अब टेम्परेचरको हिसाबले हेर्दाखेरि हामीले थर्मोमिटर भन्छौँ भने हिटको हिसाबले हेर्दा चाहिँ क्यालोरिमिटर भन्नुपर्ने हुन्छ, त्यो ध्यान दिनु होला। अब करेन्ट नाप्नेलाई हामी के भन्छौँ? करेन्ट नाप्नेलाई के भन्छौँ? इलेक्ट्रिक करेन्ट नाप्नेलाई यो जान्नुपर्छ साथीहरू, यस्तै कुराहरू आउँछ इक्जाममा, जानकारीमूलक कुराहरू। इलेक्ट्रिक करेन्ट, विद्युतीय यो करेन्ट जुन छ यो, यसलाई नाप्ने एकाइ के हो, के अरे सरी डिभाइसलाई के भनिन्छ अथवा यसको एकाइ के हुन्छ? एकाइ एम्पियर हुन्छ। डिभाइसलाई हामी के भन्छौँ? एमिटर भन्छौँ, होइन? एमिटर भनेर पढ्नु भएको छ होला, यो स्कुलमा पढेको कुरा हो, तर अब अहिले हामीलाई अलिकति गाह्रो लाग्ने अवस्था हुनसक्छ, तर कन्डिसन यस्तै नै हो। यस्तै यस्तै कुराहरू तपाईँले जानिराख्नुपर्छ। अब यो कुन नाप्नेलाई के भनिन्छ भनेर चाहिँ बुझिराख्नुपर्छ है त। ल अगाडि अर्को प्रश्न मैले तपाईँलाई देखाएँ, दोस्रो प्रश्न। यस्तो प्रश्न अगाडि लोकसेवाले अथवा शिक्षक सेवाले इक्जाममा सोध्न सक्ने, सोधिसकेको पनि प्रश्न हो। अब यस्तो खाले प्रश्न भनेको कस्तो हुन्छ, यसमा के गर्न सकिन्छ, के हो त यसमा सोध्ने कुरा भनेर हेर्नुहोस्। भर्बल अथवा वर्ड क्लासिफिकेसन, दिएको चित्रहरूमध्ये कुन चित्र अरूभन्दा फरक छ पत्ता लगाउनुहोस् भनेर हामीलाई सोधिएको हुन्छ। चारवटा शब्दहरू दिइन्छ, ती चारवटा शब्दहरू बीच अथवा ती चारवटा शब्दहरूबाट हामीले एउटा शब्द छान्नुपर्ने हुन्छ। आँखा, कान, छाला, घाँटी, यी चारवटा शब्दहरूमध्ये कुन अरूभन्दा फरक छ भनेर हेर्नु होला। यसमा अब यसमा हेर्नु होला, यहाँहरूले सामान्य रूपले बुझ्न सक्नुहुन्छ। आँखा हामीलाई थाहा भएको कुरा छँदैछ, कान, छाला, यी सबै के हुन्? ज्ञानेन्द्रियहरू भन्छ। यसलाई सबैलाई सेन्सरी अर्गान्सहरू भन्छ है। यो याद गर्नुभएको छ होला। सबै के हुन्? सेन्सरी अर्गान्सहरू हुन्, यो ज्ञानेन्द्रियहरू हुन्। तर घाँटीलाई हामी ज्ञानेन्द्रिय भनेर राख्दैनौँ। नेक अर्थात् घाँटी ज्ञानेन्द्रिय होइन। नाक, कान, आँखा होइन, छाला, यो कुराहरू हाम्रो ज्ञानेन्द्रिय अथवा सेन्सरी अर्गानभित्र पर्ने एउटा फरक भएको हुनाले अप्सन डीलाई हामी फरक एन्सर हो भनेर भन्नुपर्ने हुन्छ। सो यस्तै यस्तै प्रश्नहरू विगतका इक्जामहरूमा सोधिएको देख्न सकिन्छ। यिनै कुराहरू जानकारीमूलक हिसाबले लिएर राख्नुहोस्। यो मात्रै नभएर जुनसुकै कुरा पनि हुनसक्छ, तर त्यो शब्दहरूको बारेमा यहाँहरूलाई जानकारी हुनु पर्यो। त्यो शब्दहरू तपाईँले जानेको बुझेको त्यसका बारेमा हामीलाई क्लियर कन्सेप्ट भएको छ भने एन्सर गर्न समस्या हुँदैन। यसमा विभिन्न तरिकाले प्रश्नहरू दिन सक्छ। जस्तो इक्जाम्पल मैले ए नम्बरमा दिएँ काठमाडौँ, अनि बी नम्बरमा दिएँ रूपन्देही, सी नम्बरमा दिएँ पोखरा, अनि डी नम्बरमा दिएँ झापा। यसरी दियो भने अब तपाईँले कसलाई आउट गर्ने? सामान्य कुरा यो थाहा छ हामीलाई, थाहा भएकै कुरा हो। जस्ट मैले तपाईँलाई चाहिँ अब यस्तो हुन सक्छ है भोलिको दिनमा विभिन्न तरिकाले सोध्न मिल्छ भन्ने एउटा सिम्पल डेमो मात्रै राखिदिएको हो। यसमा अब तपाईँले कसलाई आउट गर्नुहुन्छ? प्रश्न सामान्य छ, हेर्नुहोस् है, सामान्य प्रश्न छ, तर यहाँहरूलाई अलिअलि कन्फ्युजन हुन सक्छ। त्यो कुरालाई बुझ्नु पर्यो हामीले।
यहाँ के बुझ्नु पर्यो भन्दाखेरि पोखरा बाहेक बाँकी सबै जिल्लाहरू होइन, पोखरा बाहेक बाँकी सबै जिल्लाको नामहरू हो, हैन। पोखरा भनेको एउटा सहर हो, बाँकी सबै जिल्लाको नामहरू हो। यसरी हामीले अब छुट्याउनु पर्यो, पोखरा बाहेक बाँकी सबै जिल्लाहरू भएको हुनाले पोखराहरूभन्दा फरक हो। यसरी छुट्याउनु पर्ने हुन्छ। यही आउँछ भन्ने कुनै थाहा हुँदैन, तर धेरै कुराहरू आउँछ बेटा। यहाँहरूको जेनरल नलेजलाई युज गर्नुपर्ने हुन्छ। यहाँहरूको जेनरल नलेज यसमा काम आउँछ, जेनरल नलेज हामीले युज गर्ने हो भनेर बुझ्नुहोस्। यो भयो क्लासिफिकेसन। अब यहाँ धेरै कुरा हुन्छ, हेर्नुहोस्, शब्दहरूको कुरा आउँछ, अक्षरहरूको कुराहरू आउँछ, कुन अक्षरहरूभन्दा फरक छ भनेर। हो, यस्तै कुराहरू जान्दै जान्दै राख्नु पर्यो। यो मैले पढाउने टपिक भन्दा नि यहाँहरूले आफूले पढ्नु पर्यो यस्तो कुराहरू, है त। अब अगाडि हामी अर्को एउटा टपिक थोरै बुझ्नेतिर लाग्छौँ, अर्को एउटा टपिकलाई थोरै थोरै हेर्छौँ। यो टपिकको नाम हो नम्बर सिरिज। अब नम्बर सिरिजमा के छ त भनेर हामीले हेर्नु पर्यो, के सोधिन्छ, कसरी सोधिन्छ, सामान्यदेखि लिएर अलि हायर लेभल प्रश्नहरूसम्म हामी जानुपर्ने हुन्छ। यसमा यहाँहरूले के के जान्नुपर्छ यो टपिक पढ्दै गर्दा म अहिलेदेखि भन्दै गर्छु, सबैजनाको लागि हो यो। यहाँहरूले कम्तीमा पनि स्क्वायर नम्बर पढ्नुपर्छ, 1 देखि 20 सम्मै पढ्दा राम्रो। 1 देखि 20 सम्मको स्क्वायर नम्बर वर्ग सङ्ख्या याद हुनैपर्छ। जस्तो इक्जाम्पल तपाईँलाई काहीँ कतै 11 square, 12 square, 13 square, 14 square, 15 square, अनि त्यसपछि 16 स्क्वायर, 17 स्क्वायर, 18 स्क्वायर, 19 स्क्वायर अनि 20 स्क्वायर। यो नम्बरहरूको बारेमा यहाँहरूलाई जानकारी हुनुपर्छ। जान्नु भएको छैन भने म अहिले नै भन्छु, जानिराख्नुहोस्, जानिराख्नुहोस्। 11 को स्क्वायर 121 हुन्छ, यो सबैको लागि हो। यो म भोलिको दिनमा पनि भनौँला, तर अहिले तपाईँले यो कुरा अहिलेदेखि पढ्दै गर्नुहोस्, ताकि सिरिजहरू पढ्दा, क्लासिफिकेसन पढ्दा, एनालोजी पढ्दा यहाँलाई धेरै सजिलो हुन्छ है। सो 11 स्क्वायर 121, 12 स्क्वायर 144, 13 स्क्वायर 169, 14 स्क्वायर 196, 15 स्क्वायर 225, यो बुझ्नु पर्यो सुरुमा। र यस पछाडि 16 स्क्वायर 256, 17 इन्टु 17 289, 18 इन्टु 18 324, 19 को स्क्वायर 361 र 20 को स्क्वायर 400। यति सङ्ख्या याद नगरी सुख छैन, यति सङ्ख्या याद नगरी यहाँले सुख पाउनुहुन्न, यो याद गर्नै पर्छ। थाहा छ, क्यालकुलेटर पनि छ, तपाईँले यो निकाल्न सक्नुहुन्छ, याद गर्नुपर्छ 1 देखि 20 सम्मको स्क्वायर नम्बर। त्यसपछि गएर अर्को जान्नै पर्ने कुरा भनेको 1 देखि 10 सम्म घटीमा पनि यतिसम्म क्युब नम्बर, क्युब भनेको एउटै सङ्ख्यालाई 3 पटक गुणन गरेर आउने, त्यो भनेको 1 को cube, 2 cube, 3 cube, 4 cube, 5 cube, 6 cube, 7 cube, 8 cube, 9 cube र 10 क्युब। यहाँसम्म जान्नु पर्यो यहाँहरूले। अब यो याद गर्नु भएको छैन भने अहिले नै याद गर्नुहोस् है, अहिले नै याद गर्नुहोस्। यो कुरा नजानिकन धेरै गाह्रो हुन्छ। कसरी हुन्छ, अब के के हुन्छ यसमा? 1 को क्युब 1 नै हुन्छ, 2लाई 3 चोटि गुणन गर्नुहोस्, 2 इन्टु 2 इन्टु 2 8 हुन्छ, 3 इन्टु 3 इन्टु 3 27 हुन्छ, 4 इन्टु 4 इन्टु 4 64 हुन्छ, 5 को 125 हुन्छ। यो नम्बरहरू याद हुनैपर्छ कुनै पनि हालतमा। 216, 343, 512, 729, यो 1000 हो। मलाई आउँदैन भनेर पछि पर्न पाइँदैन। यो कुराहरू नजानिकन कुनै पनि सुख पाउनुहुन्न, जानेर मात्रै पनि पाइँदैन, तर नजानिकन त धेरै कुरामा यहाँलाई गाह्रो हुनेवाला छ। अहिलेदेखि नै क्लियर भएर बस्नुहोस्, यी कुरा जान्नै पर्छ। अब यति भयो भने अहिलेको सिरिज बुझ्न केही गाह्रो छैन। हेर्नु होला, 8 भनेको 2 को क्युब, 27 भनेको 3 को क्युब, 64 भनेको 4 को क्युब, 125 भनेको 5 को क्युब। अब यसपछि आउनु पर्यो 6 को क्युब, राइट? अब 6 को क्युब आउनु पर्यो। 6 को क्युब आउनु पर्यो भने हेर्नुहोस् त क्रमशः 2 cube, 3 cube, 4 cube, 5 cube, 6 cube. 6 को क्युब भनेको 216, 216 आउनु पर्छ। 216 कहाँ छ त? अप्सन नम्बर बीमा छ। यसरी हामीले छान्न सक्छौँ। हाम्रो करेक्ट एन्सर 216 हो। यसरी square number, cube number direct मात्रै नसोध्न सक्छ है। कसरी सोधेको छ एक्जामहरूमा ल हेर्नुहोस् एउटा एक्जाम्पल। क्वेसन नम्बर मैले अर्को यहाँ राखिदिएँ, 2 3 अनि 7 16 32 57, यस पछाडि कुन सङ्ख्या आउँछ? यसरी प्रश्न सोधिएका छन् एक्जामहरूमा। यसरी सोधिएको प्रश्नमा हामीले हेर्न सक्छौँ न यो स्क्वायर नम्बर हो न यो क्युब नम्बर हो, अघि जसरी क्युबको सिरिज पनि होइन, स्क्वायर स्क्वायरको सिरिज पनि होइन। के हो त यो भित्र? त्यो खोज्नको लागि तपाईँले बुझ्नु पर्यो। यिनीहरू बिचको हेर्नुहोस्, 2 र 3 भनेको 1 को फरकमा छ, 1ले बढेको छ हो, यहाँ 1ले बढेको छ। ल हेर्नुहोस् है कस्तो हुँदो रहेछ, कस्तो कस्तो कुरा हुन्छ त्यो भन्दैछु म। 3बाट 7 4ले बढ्यो, 7बाट 16 9ले बढ्यो, 16बाट 32 16ले बढ्यो, 32बाट 57 25ले बढ्यो। अब हेर्नुहोस् यी सङ्ख्याहरूलाई 1 4 9 16 25। अहिले सङ्ख्याहरूको सिरिज स्क्वायर नम्बर नभएर त्यो सङ्ख्याहरू बिचको फरक जुन हामीले निकालेका छौँ, 2बाट 3 1 को फरक, 3बाट 7 4 को फरक, यी फरकहरू चाहिँ के छन्? स्क्वायर नम्बर छन्। यो 1 को स्क्वायर हो, यो 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25। यसरी फरकमा अगाडि बढ्दै गएको छ भने अब हाम्रो सिरिजमा नेक्स्ट नम्बर कति हुनुपर्छ? अब 36 जोडेर आउनुपर्छ। 57 प्लस 36 कति हुने भयो? 6 को स्क्वायर 36 भएको हुनाले 36 जोड्ने र यो भनेको 93 हुनुपर्छ। 93 हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यसरी तपाईँहरूले हेर्नुपर्ने हुन्छ सिरिजको प्याटर्नलाई। यस्तो विभिन्न तरिकाले यहाँहरूलाई सिरिज सोधिएको हुन्छ, यो जानकारी राखिराख्नु पर्यो। यो कुराहरू भोलिको दिनमा हामीलाई नभई हुँदैन, जान्नै पर्छ। क्युब नम्बर, स्क्वायर नम्बर, अब यस्तो मात्रै नभएर क्वेसन त कसरी सोधेको छ एकपटक ल हेर्नुहोस्। 66 36 अनि 18 अनि के आउँछ भनेर सोध्यो। यसरी सोधियो भने के गर्न सकिन्छ होला भनेर खोज्नु पर्यो। ल हेर्नुहोस्, 93 कसरी भयो? 57 र 36 जोड्ने है, 57मा 36 जोड्नुहोस्, 57 प्लस 36 गऱ्यो भने 93 आउँछ है। ल अब यसमा हेर्नुहोस्, यहाँ यसरी प्रश्न सोधेको थियो एकपटक सिरिजबाट। अब के हुन्छ, यस्तो सिरिज सोध्यो भने कसरी गर्ने हो त्यो प्याटर्न तपाईँलाई अलिअलि म यस्तो हुन्छ है भनेर जानकारी दिँदैछु, ध्यान दिनु होला। यस्तो प्रश्न सोध्यो भने के सोधेको होला? 66बाट 36 कसरी भन्दा ल हेर्नुहोस्, यसको लजिक रमाइलो खालको छ। 6 इन्टु 6 गरे 36, अनि 36 को 3 इन्टु 6 गरे 18। हेर्नुहोस् है कुरा, भनेपछि आफ्नो सङ्ख्याभित्र भएका अङ्कहरूलाई गुणन गरेर अर्को सङ्ख्या आउँदो रहेछ। र यसरी अब 18लाई हेर्नुभयो भने 18 को 1 र 8लाई गुणन गर्दा कति हुन्छ? 8 नै हुन्छ, अनि एन्सर 8 आउनुपर्छ। हो, यसरी सोधिएको छ शिक्षक सेवा आयोगको माध्यमिक तहको लाइसेन्सको परीक्षामा। यो अलि अगाडि दुई वर्ष अगाडिको परीक्षामा, लाइसेन्सको परीक्षामा यस्तो प्रश्न सोधिएको थियो। यहाँहरूले पनि कतिले दिनुभएको थियो होला, बिर्सिसक्नुभयो होला होइन। सो प्रश्न सोध्ने फर्मेट, प्रश्न सोध्ने तरिका फरक हुनसक्छ, प्याटर्न फरक हुनसक्छ। ती प्याटर्नहरू हामीले क्लासमा डिस्कसन गर्छौँ र ती कुराहरू क्लासमा डिस्कसन गर्नुभन्दा पहिला यहाँहरूले बेसिक कन्सेप्ट्सहरू, बेसिक मल्टिप्लिकेसनहरू, बेसिक डिभिजनहरू, यस्ता कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ, याद गरिराख्नुपर्ने हुन्छ। यसलाई ध्यान दिनुहोला। म अब अगाडि बढ्छु, अर्को टपिकमा थोरै थोरै कुरा गर्छु। अर्को टपिक भनेको के छ त? हामीले पढ्नुपर्ने अर्को टपिक कोडिङ एन्ड डिकोडिङ भन्ने टपिक छ। यो मैले अगाडि पनि गराएको थिएँ। यस्तै प्रश्न, यस्तै कुरा हामीले हेर्न सक्छौँ। यहाँ हेर्नु होला के छ त यो भित्र, यो बुझ्नु पर्यो नि त हामीले कुरा, यो के सोधेको हो, कसरी सोधेको, त्यो नबुझिकन एन्सर गर्न हामी दौडिन सक्दैनौँ। त्यसको लागि सुरुमा के गर्नु पर्यो त भन्दा यहाँ हेर्नुहोस्, यदि कुनै कोडमा मास्कलाई के लेखिन्छ अरे? 1/3 लेखिन्छ अरे। कसरी त? MASK मास्कलाई किन 1/3 लेखेको? यसको त कुनै सम्बन्धै छैन त्योसँग। भने यहाँहरूले हेर्नुभयो भने अब 1 भनेर यसलाई खोज्नु पर्यो। लजिक खोज्दै जाँदाखेरि 1 भनेको त एउटा भोवेल लेटर दिएको रहेछ, बाँकी अक्षर तिनवटा दिएको रहेछ। AEIOU पाँचवटा भोवेल लेटरहरू स्वरवर्णहरूमध्ये एउटा ए दिएको छ 1, बाँकी अक्षर तिनवटा छ, 1/3। ठिक छ। सेकेन्डमा सिप, सिपमा हेर्नुहोस् त, सिपमा अब भोवेल एउटा ई अर्को ई दुईवटा, र दुईवटा भोवेल हुँदा बाँकी रह्यो कन्सोनेन्ट तिनवटा। भने यो हिसाबले हेर्दा अब हामीलाई के चाहियो? फेसनको लागि कोड चाहियो। फेसनमा हेर्नुहोस् ए I O तीनवटा भवेल लेटरहरू AEIOU मध्ये तीनवटा, अनि त्यसपछि बाँकी रह्यो 1 2 3 4वटा कन्सोनेन्ट लेटर। यसरी 3/4 हाम्रो एन्सर हुनुपर्छ, त्यो भनेको अप्सन सी हुनुपर्छ। हामीलाई कोडिङ एन्ड डिकोडिङ भन्ने टपिकमा यसरी भवेल कन्सोनेन्टको रिलेसन दिन सक्छ, अक्षरहरूको क्रमको बारेमा दिन सक्छ, विभिन्न तरिकाले लजिकहरू बनाएको हुन्छ। ती लजिकहरू बुझ्नुपर्छ, ती लजिकहरू खोज्नुपर्छ। त्यसकै बारेमा हामी यसको टपिक वाइज रूपमा जाँदाखेरि डिस्कसन गर्दै गर्दै जान्छौँ। यो कुरालाई पनि ध्यानमा राख्नुहोला। अहिले म अगाडि बढ्छु अर्को प्रश्न, प्रश्न नम्बर 5 तिर। 5 नम्बरको प्रश्नमा के छ त भनेर हेर्नतिर लागौँ। यो प्रश्न मिसिङ नम्बरबाट राखेको छु मैले। मिसिङ नम्बर अर्थात् म्याट्रिक्स भन्ने टपिकबाट यस्तो प्रश्न सोधिन्छ। हेर्नुहोस्, छुटेका सङ्ख्याहरू पत्ता लगाउने होस् अर्थात् म्याट्रिक्स भन्ने टपिक होस्, त्यो भित्र यस्तो प्रश्न सोधिन्छ भने के हो त यो प्रश्न भनेर हेर्नु होला। राम्रोसँग बुझ्ने प्रयास गरौँ हामीले। के दिएको छ यसमा सम्बन्ध हेर्नुहोस्, यहाँ क्वेसन मार्क दिएको छ, यी सङ्ख्याहरूको सम्बन्ध खोजेर त्यो ठाउँमा के पर्छ पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् कसरी त भन्दा यहाँ ठुला ठुला सङ्ख्या हेर्नुहोस् है, यति ठुलो सङ्ख्या आएको छ यहाँ भने ती सङ्ख्यालाई सम्बन्धित गराउने प्रयास गर्नु पर्यो। यतातिर 5 छ, यतातिर 7 छ, त्यसको सम्बन्ध 144 सँग हुन सक्ने कि नसक्ने भन्नलाई तपाईँलाई फेरि अहिलेको कुरा याद आउनुपर्छ, स्क्वायर नम्बर, अहिलेको कुरा याद आउनुपर्छ, क्युब नम्बर, मल्टिप्लिकेसन जान्नु पर्यो। यस्ता विभिन्न कुराहरू छन्। अहिले हेर्नुहोस्, यो 7 र यो 5लाई जोड्नुभयो भने 7 + 5 12, 12 को स्क्वायर 144 यो आयो। त्यसै गरी अर्को कन्डिसन हेरौँ त, यहाँ 8 यहाँ 6 छ, 8 र 6 जोडे 14, 14 को स्क्वायर अघि नैको टेबलबाट हेरे 196, अघि भर्खर हामीले लेखेका छौँ, मैले लेखिदिएको छु अघि भर्खरै। र यस्तै गरी अब आउने हो भने अब हामीलाई सोधेको छ यसको 3 र 5, 3 र 5 जोडे 8, 8 को स्क्वायर गरियो भने 64 आउनुपर्छ। अप्सन ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ 64। यसरी यहाँहरूले अब के गर्नु पर्यो, नम्बर सिस्टममा भएका अथवा स्क्वायर नम्बर, क्युब नम्बर आदि इत्यादिका कुराहरूलाई कुनै पनि हालतमा याद गर्नै पर्छ, त्यसको कुनै विकल्प छैन। स्क्वायर नम्बर, क्युब नम्बर याद नगरिकन हामीलाई कुनै विकल्प छैन। यो कुरालाई ध्यानमा राख्नुहोला। म फेरि अगाडि बढ्छु अर्को प्रश्नतिर, अर्को टपिकतिर। हरेक टपिकबाट म तपाईँहरूलाई कस्तो कस्तो कुराहरू छ, त्योभित्र के के कुराहरू पढ्नुपर्छ भन्ने जानकारी सहित आजको सेसन लिएर आएको छु। र भोलिदेखि यहाँहरू जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनको कमेन्ट सेक्सनमा यहाँहरूले पम्पाज एजुकेसनको चाहिँ सम्पर्क नम्बरहरू देख्न सक्नुहुन्छ। हाम्रो अब आजदेखि, आज भनेको आज ओरिएन्टेसनको हिसाबले भोलिदेखि नयाँ सेसन, नितान्त नयाँ सेसन शिक्षक सेवा आयोग विशेष हुने गरी हामी भोलिदेखि कन्टिन्यू गर्दैछौँ। आइक्यू खण्ड भोलिदेखि मात्रै सुरु हुँदैछ, यहाँहरूले त्यो जानकारी पनि राखिराख्नु होला। म अगाडि बढेर अर्को प्रश्नतिर जान्छु। अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्न, अब प्रश्न के छ यो भनेर हेर्नु होला। आजदेखि रेगुलर हुन्छ है, टेक्नोलोजी रेगुलर हुन्छ। अबदेखि हामी लगातार कोर्स सकेर मात्रै ब्रेक लिन्छौँ है त। ल, अब यो प्रश्नलाई हेर्नु होला, यसमा के दिएको छ, यसमा के सोधिएको छ, के हो यो भित्र आउने कुरा, त्यो बुझ्नु पर्यो हामीले। यो टपिकको नाम हो म्याट्रिक्स रिजनिङ। एउटा म्याट्रिक्स दिएको हुन्छ, म्याट्रिक्स भनेको यो चित्र, यो चाहिँ अप्सन हो, एबिसिडी हो, हेर्नु होला। अब यो 9वटा कोठाहरूमा भएका चित्रलाई तपाईहरूले कि त यो रोबाट तेर्सो लाइनबाट सम्बन्ध खोज्नु पर्यो, कि भने यहाँहरूले यो ठाडो लाइनबाट सम्बन्ध खोज्नु पर्यो, तर सम्बन्ध त खोज्नु पर्यो। तिनीहरूको सम्बन्ध बुझेर बल्ल एन्सर गर्न सकिन्छ। अब हेर्नुहोस्, यी चित्रहरू कसरी दिएको हो, सम्बन्ध कसरी खोज्ने, त्यतातिर हामी लाग्नुपर्छ। यसमा अब म लजिकतिर लिएर जान्छु। यहाँहरूले कहिलेकाहीँ रिलेसन रोमा मात्रै हुनसक्छ, कहिलेकाहीँ कोलुममा मात्रै, ठाडो लाइनमा मात्रै हुनसक्छ, कहिलेकाहीँ दुवैतर्फ हुनसक्छ। त्यो बेलामा के गर्ने त? अब हेर्नुहोला, यो चित्रमा दुईवटा एरो छ, यसमा तीनवटा एरो छ, यसमा एउटा एरो छ। यसमा हेर्नुहोस् एउटा एरो, यसमा हेर्नुहोस् दुईटा एरो, यसमा हेर्नुहोस् तीनटा एरो। मतलब यो लाइनमा पनि एउटा एरो भएको, दुईटा एरो भएको, तीनटा एरो भएको, सबै थरी चित्रहरू एउटा एउटा आछ। यो लाइनमा पनि एउटा एरो, दुईटा एरो, तीनटा एरो, फरक फरक चित्रहरू सँगै आएको छ। यहाँ हेर्नुभयो भने तिनवटा एरो भएको चित्र आयो, एउटा एरो भएको चित्र आयो भने अब आउने चित्रमा दुईवटा एरो हुनुपर्छ र दुईवटा एरो हुनुपर्छ भने यहाँ दुईवटा एरो एमा छ, बीमा छ, सीमा छ, डीमा छैन। अब तिनवटा मध्ये छान्नको लागि हामीसँग अर्को विकल्प छ। अर्को विकल्प के छ त हेर्नु होला। यसको पछाडि सर्कल छ, यसको पछाडि रेक्ट्याङ्गल छ, आयत छ, यसको पछाडि खाली छ। भनेपछि यहाँ हेर्नुहोस्, पछाडिपट्टि खाली, सर्कल, रेक्ट्याङ्गल, रेक्ट्याङ्गल, खाली। अब सर्कल आउनु पर्यो, पछाडि सर्कल आउनु पर्यो भने अप्सन एमा पछाडि सर्कल आएको अवस्था देखाएको छ। त्यसैले अप्सन ए के हो हाम्रो करेक्ट एन्सर हो। फिगर म्याट्रिक्स भन्ने टपिकबाट अर्थात् म्याट्रिक्स रिजनिङ भन्ने टपिकबाट यो प्रश्न मैले यहाँको लागि राखेको थिएँ। जानकारीमूलक हिसाबले लिनुहोला। यो प्रश्न एउटा प्रतिनिधि प्रश्न मात्रै हो, यो भित्र धेरै कुराहरू आउँछन्, योभन्दा पछाडि धेरै कुराहरू आउन सक्छन्, तर तपाईँले सम्बन्ध हेर्न जानु पर्यो। तेर्सो लाइनमा हुन सक्छ, ठाडो लाइनमा हुन सक्छ, दुवैतर्फ पनि मिल्न सक्छ, हैन? त्यो दुवै कन्डिसनलाई ध्यानमा राख्दै हेर्नुपर्ने हुन्छ। अहिले रो र कोलुम जताबाट हेरे पनि कुरा मिलिरहेको छ, यस्तै सधैँ चाहिँ नमिल्न पनि सक्छ। यो जानकारी सहित म अर्को प्रश्नतिर जान्छु। अर्को प्रश्न हेर्दै गर्नुहोला र यहाँहरूलाई अब के कस्तो लागिरहेको छ, कस्तो रहेछ हामीले पढ्नुपर्ने कुरा शिक्षक सेवा आयोगको परीक्षा दिनको लागि भन्ने कुरा पनि हेरिराख्नु होला। र मैले अर्को कुरा यहाँ राखेँ अगाडि, नम्बर क्लासिफिकेसन अर्थात् दिइएको मध्ये कुन सङ्ख्या अरूभन्दा फरक छ भन्ने प्रश्न यहाँ आएको छ। र यो प्रश्न पनि अघिकै प्रश्नसँग सम्बन्धित छ, अथवा अघि हामीले सिरिज गऱ्यौँ त्यस्तै त्यस्तै कुराहरू यसमा पनि सोध्ने हो है। भने अब यसले के भन्न खोजेको त हामीलाई त्यो खोज्नु पर्यो, के दिन खोजेको होला, कसरी दिन खोजेको होला। जस्तो हेर्नुहोस्, 21, 23, 25, 27 भए यी मध्ये कुन अरूभन्दा फरक छ खोज्नु पर्यो हामीले। अब यो सङ्ख्याहरूलाई यहाँहरूले बुझ्नुभन्दा पहिला म थोरै कुरा गरिहाल्छु। हामी पढ्दाखेरि हामीले रूढ सङ्ख्या भनेर पढेका छौँ। रूढ सङ्ख्या भनेको प्राइम नम्बर, यसलाई हामी प्राइम नम्बर भन्छौँ। र त्यस्तो सङ्ख्या जुन सङ्ख्यालाई अरू कुनै पनि सङ्ख्याले भाग जान सम्भव छैन, एउटा कन्डिसन त्यो। अनि अर्को भर्खर हामीले अघि कुरा गरेको स्क्वायर नम्बर अनि क्युब नम्बरहरू, यिनीहरूलाई राम्रोसँग हेर्ने हो भने हामीले अब निहालेर हेर्ने हो भने यो स्क्वायर नम्बरबाट हेर्दा 25लाई आउट गर्न सकियो, क्युब नम्बरबाट हेर्दा 27लाई आउट गर्न मिल्छ। 3 को क्युब 27, यो 3 को क्युब हो, यो 5 को स्क्वायर हो। अब दुईटा त आउट गर्ने होइन, हामीलाई त एउटा चाहिएको छ। एउटा मात्रै आउट गर्न मिलेन भने यो लजिक फेल हुन्छ। यस्तो लजिक हामीले प्रयोग गर्न सक्दैनौँ र यसरी प्रयोग गर्न सक्दैनौँ भने अब कन्सेप्ट बुझ्नु होला। योभन्दा फरक के छ त भन्दा 21लाई पनि कुनै सङ्ख्याले भाग जान्छ, 25लाई पनि कुनै सङ्ख्याले निशेष भाग जान्छ, 27लाई पनि जान्छ, तर यहाँ एउटा यस्तो सङ्ख्या छ 23, जसलाई 1 र आफू बाहेक अरू कुनै पनि सङ्ख्याले भाग जान सम्भव छैन। यस्तो सङ्ख्यालाई हामी भन्छौँ रूढ सङ्ख्या, प्राइम नम्बर भनेर। भने अब यो बेलामा यहाँहरूले प्राइम नम्बर अर्थात् रूढ सङ्ख्या 23लाई समूहमा नमिल्ने अथवा विकल्पमध्ये अरूभन्दा फरक अप्सन बी 23 हो भनेर भन्नु पर्यो। अरू सबै सङ्ख्याहरू भाग गर्न मिल्ने, भाग जाने सङ्ख्याहरू छ भने अप्सन बी अभाज्य अर्थात् रूढ सङ्ख्या हो भनेर हामीले बुझ्न सक्छौँ, अरू कुनै पनि रूढ सङ्ख्या होइन। त्यसरी हेर्नुहोला। अब यस पछाडि यो प्रश्न नम्बर 7 भयो, म अर्को प्रश्नमा जान्छु। 8 नम्बरको प्रश्न के छ त? प्रश्न नम्बर 8, त्यसलाई हेर्नुहोला। प्रश्न नम्बर 8, यो प्रश्न हेरौँ। अब प्राइम नम्बर चाहिँ यस्तो हुन्छ। प्राइम नम्बर अहिले मैले त्यति गरिनँ, तर 50 सम्मको प्राइम नम्बर म तपाईँहरूलाई पछि प्राइम नम्बरमा के के कुराहरू हुन्छ त्यसको बारेमा म पछाडि भनिदिन्छु। हामीले प्राइम नम्बर सुरु गर्दा चाहिँ 2बाट सुरु गर्ने हो। 2, 3, 5, 7, 11, 13, 17 अनि 19, 23, 29, 31, अनि त्यस पछाडि गएर 37, 41, 43, 47, यिनीहरू 50 भन्दा तलका प्राइम नम्बरहरू हुन्। तर अब घोकिराख्नुपर्ने भन्दा पनि तपाईँले यो सङ्ख्याहरूको बारेमा सामान्य जानकारी चाहिँ राखिराख्नुपर्छ। अब यो सङ्ख्याहरूको कुरा भयो, मैले यहाँ चाहिँ सङ्ख्याहरूबाट अगाडि आएर चित्रको बारेमा कुरा गरेको छु। यो भित्र के छ, यसमा के बुझ्नुपर्ने हो हामीले त्यो कुरालाई खोज्नु पर्यो। तलका मध्ये कुन विकल्प अरूभन्दा फरक छन् हामीलाई सोधिएको छ। चारवटा विकल्प, पाँचवटा विकल्प दिएको छ, पाँचवटा मध्ये कुन चित्र अरूभन्दा फरक छ भनेर छान्ने काम तपाईँलाई दिइयो। अब के गर्नुहुन्छ, कसरी छान्नुहुन्छ? एबिसिडी पाँचवटा अप्सन छ, यहाँहरूले छान्नुपर्ने छ। कसरी छान्ने हो हेर्नुहोस् है। अब यो चित्रहरूमा हेर्दाखेरि जुन हेरे पनि उस्तै छ, केही फरकै छैन। तर डिटेलमा मैले जसरी चस्मा लगाएर हेर्नुभयो भने त्यहाँभित्र बल्ल फरकहरू देखिन्छ। हेर्नुहोस् है त, यो ए भन्ने चित्रमा एउटा यस्तो चित्र छ जसको बाहिरी भागमा छाया पारिएको छ, यसको पनि बाहिरी भागमा छाया पारिएको छ, एउटा चित्रको भित्री भागमा छाया पारेको छ, आधी आधी, हरेक पटक आधी छाया पारेको छ, तर दुईटाको बाहिरी भागमा, एउटाको भित्री भागमा। यहाँ हेर्नुहोस्, दुईटाको बाहिरी भागमा, एउटाको भित्री भागमा। यहाँ हेर्नुहोस्, दुईवटाको बाहिरी भागमा, एउटाको भित्री भागमा। यहाँ हेर्नुहोस्, तीनवटै चित्रमा बाहिर बाहिरको भागहरूलाई छाया पारिएको छ। र यहाँ हेर्नुभयो भने पनि दुईटा चित्रलाई बाहिरी भागमा, एउटा चित्रको भित्री भागमा छाया पारिएको छ भने यसरी हेर्दा, अब हेर्नुहोस्, यसरी हेर्दाखेरि यो अप्सन डीमा चाहिँ बाहिरी भागहरूमा मात्रै छाया पारिएको छ, बाँकी सबै अप्सनहरूमा भित्र एउटा बाहिर दुईटा भागमा छाया पारिएको हुनाले हामीले भन्नु पर्यो अप्सन डी हरूभन्दा फरक हो। बाहिरी भागहरू सबैमा बाहिर बाहिर नै छाया परेको छ, अरू सबैमा एउटा चाहिँ भित्रपट्टिको भागमा छाया परेको हुनाले अप्सन डी हरूभन्दा फरक छ भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यसको चाहिँ एनालाइसिस अलिकति भित्रै गएर गर्नुपर्ने अवस्था आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ हेर्ने बित्तिकै सामान्य रूपले नै एन्सर गर्न सक्ने प्रश्नहरू पनि आइरहेको हुन्छ। सो चित्रमा पनि हामीलाई यसरी फरक कुन छ अरूभन्दा, समान चित्रहरूको पहिचान गर्ने, असमान चित्रहरू कुन हो छान्ने, यसरी यो वाला टपिकभित्र सोधिने प्रश्न यस्तो टाइपको हुन्छ। चित्रबाट सोधिएको प्रश्न थियो यो। योभन्दा पछाडि हामी फेरि अर्को एउटा दुईटा इक्जाम्पल अझै हेर्छौँ, अझै बुझ्छौँ, यसलाई अझै डेप्थमा गएर बुझ्छौँ। यो प्रश्नलाई हेर्नुहोला, यो प्रश्नले के भन्न खोजेको हो, यो टपिकको नाम के हो। मैले यो टपिक चाहिँ हामीलाई नर्मली नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ, तर सामान्य मात्रै जानकारी लिए पुग्ने हिसाबले यो चित्रलाई बुझ्नु पर्ला, यो चित्रलाई हेर्नु पर्ला। यहाँहरूले गाह्रो छैन, तर आइक्यूमा सिलेबसमा एक्ज्याक्ट यही मात्रै राखेछ भनेर मात्रै चाहिँ बसेर हुँदैन। यस्तो प्रश्नहरू हरेक जो कोहीलाई पनि सोध्ने ठाउँ हुन्छ। त्यसैले अहिलेको प्रश्नले के भनेको छ, तलका मध्ये कुन विकल्पले दिएको मध्ये कुन अप्सनले शिक्षक, पिता र पुरुष बीचको सम्बन्धलाई दर्शाउँछ भनेर सोधेको छ। अब के गर्ने होला यसमा, कसरी हामी यसलाई मिलाउन सक्छौँ त, त्यो खोज्नु पर्यो साथीहरू है। कुन विकल्पले शिक्षक, पिता र पुरुष बीचको सम्बन्धलाई जनाउँछ भनेर हामीले जान्नुपर्नेछ। अब के गर्ने त, यहाँहरूको कमेन्ट, यहाँहरूको च्याट के कस्तो छ मैले हेर्दैछु, यहाँहरूले के के एन्सर दिइराख्नु भएको छ। हेर्नुहोस् त, शिक्षक, पिता र पुरुष। अब यहाँहरूले बुझ्नुपर्ने कुरा छ, सामान्य कुरा। चित्र कसरी बन्छ भन्नको लागि एक नम्बरमा पहिलो सुरुमा कुरा बुझ्नुहोस्, हरेक पुरुषहरू पिता हुन् भन्न पाइन्छ कि पाइँदैन? हरेक पुरुषहरू पिता हुन् यस्तो भन्न पाइन्छ कि पाइँदैन? पाइएन हो, पाइएन। हरेक पिताहरू चाहिँ पुरुष हुन् त्यसरी भन्नु पर्यो। भनेपछि फादर भनेको फादर जति सबै मेलभित्र पर्छन्, त्यसैले हामीले फादर भन्ने एउटा सर्कललाई मेलभित्र राख्न सक्छौँ। यो पुरुष हो र पुरुषभित्र पितालाई हामीले राख्न सक्छौँ। पिता जति सबै पुरुष हुन् भनेर एउटा यो कन्डिसन। अब यस पछाडि शिक्षकलाई के गर्ने, शिक्षकलाई कसरी मिलाउने त भन्दा शिक्षक अब पुरुष हुन सकियो, शिक्षकहरूमध्ये केही पुरुष हुन्, शिक्षकहरूमध्ये केही महिला हुन् भनेपछि पुरै भित्र राख्न पनि पाइएन। अब पुरै भित्र राखियो भने कुरा बिग्रियो। भनेपछि अब ध्यान दिनुहोस्, शिक्षकको सम्बन्ध पुरुषसँग हुन्छ कि शिक्षक मध्ये केही पुरुष हुन्, शिक्षक मध्ये केही पिता पनि हुन् भने शिक्षक भन्ने एउटा सर्कलले सबैलाई टच गर्नुपर्छ यसरी, र यस्तो भेनचित्र बन्नुपर्छ। त्यो भनेको अप्सन नम्बर बीमा गएर मिल्छ। हेर्नुहोस् है, यो के हो, यो शिक्षक भनेर राखियो। यसमध्ये के के हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। जस्तै यो बाहिरी भाग जुन छ, यो बाहिरी भागले शिक्षक अनि महिलालाई जनाउँछ, महिला शिक्षक अथवा पुरुष बाहेक अरू शिक्षकहरूलाई जनाउँछ यो भागले। अनि त्यसै गरी यो भित्रको मैले इन्टु लगाइदिएको भागले के जनायो, यो भागले मात्र त्यस्तो शिक्षक जो पुरुष हो त्यस्तो जनायो। त्यसपछि यो अब यो यस्तोवाला भागले रातो लगाएको धर्का तानिएको भागले के जनायो त भन्दा यो भाग चाहिँ पिता पनि हुन् शिक्षक पनि हुन् भन्ने हिसाबले जनाउँछ। त्यसैले हाम्रो करेक्ट एन्सर अप्सन बी हुनुपर्छ। यसरी विभिन्न तरिकाले यहाँलाई प्रश्न सोधिन्छ, सोधिन सक्छ, जुनसुकै पनि कुरा हुन सक्छ। अब यो बेलामा के गर्न सकिन्छ होला भनेर हामीले जानिराख्नु पर्यो। यी सबै कुराहरूलाई ध्यानमा राख्नुपर्छ साथीहरू। यी सबै कुराहरू हामीलाई इम्पोर्टेन्ट छन्। यस्ता प्रश्न परीक्षामा जस्तो पनि सोध्न सक्छ। जस्तो के सोधेको छ ल हेर्नुहोस्, फुड अनि भेजिटेबल अनि पोट्याटो भनेर यसरी प्रश्न सोधिन्छ कहिलेकाहीँ। अब नर्मल्ली यस्तो क्वेसन सोधिँदैन त्यति धेरै, तर जानिराख्नुपर्ने कुरा हुन्छ। अब यस्तो प्रश्नले के भन्छ त, फुड भेजिटेबल पोट्याटो भनेर आयो भने के गर्ने, यसलाई कसरी भेनचित्रमा राख्ने, कसरी भेनचित्र बनाउने भन्दाखेरि अब त्यसको लागि तपाईँले सोच्नु पर्यो के हो त भनेर सोच्नु पर्यो। पोट्याटो भनेको आलु हो, आलु त भेजिटेबलभित्र परिहाल्छ, भनेपछि आलु पर्यो भेजिटेबलभित्र। अनि भेजिटेबल जति सबै खानेकुरा हो कि होइन? भेजिटेबल जति सबै खानेकुरा हुन्, सबै फुड हुन्, त्यसैले भेजिटेबल जति फुडको भित्र पर्नु पर्यो। यसरी हामीले भेन डायग्राम बनाउँछौँ र यस्तो भेन डायग्राम भनेको अप्सन नम्बर डीमा गएर मिल्छ। यसरी विभिन्न तरिकाले यहाँहरूले हेर्नुपर्ने हुन्छ। यो खालको भेन डायग्राम सम्बन्धी प्रश्नहरू धेरै तरिकाले धेरै कुराहरू सोध्न सक्छ। ती शब्दहरूको बारेमा यहाँहरूलाई क्लियर ज्ञान छ भने एन्सर गर्न त्यति गाह्रो कुरा हुँदैन। अहिलेलाई म यो टपिकलाई, यो क्वेसनलाई छोडेर नेक्स्ट एउटा कन्डिसनमा जान्छु। के छ त अर्को कन्डिसन? यो कन्डिसन हेर्नु होला। यो चाहिँ मैले एउटा प्रश्न अर्को टपिकबाट राखेको छु। यो टपिकको नाम नाफा नोक्सान भन्ने टपिक, यहाँ पनि नाफा नोक्सान भनेर हामीले हेर्न सक्छौँ। अब प्रफिट एन्ड लस के हो त, यसमा सोधेको कुरा के भनेको छ ल हेर्नुहोस्। नाफा नोक्सानबाट एउटा सामान्य प्रश्न छ, न्युमेरिकलबाट छ, म्याथमेटिकल एबिलिटीबाट छ। के भनेको छ भने एउटा सामानलाई 20% नोक्सानमा रु 1200 बेचिन्छ भने सो सामानको क्रय मूल्य कति होला भनेर सोधिएको छ। अब धेरैजनाले बिगार्नुहुन्छ, सामान्य प्रश्न पनि हो, एक्जाममा सबैभन्दा धेरै सोधिने टाइपको प्रश्न पनि हो। अब के हो त यसमा गर्ने भन्दा 20% नोक्सान भयो भने यदि तपाईँले क्रय मूल्य अथवा किनेको मूल्य 100% मान्नु भएको छ र त्यसमा 20% नोक्सान हुन्छ भने 100%मा 20% घटेर अब 80% मात्रै मूल्य बाँकी छ, जुन के हो त विक्रय मूल्य अर्थात् सेलिङ प्राइस हो, राइट? सेलिङ प्राइस हो। र सेलिङ प्राइस हो त्यति भने अब यस पछाडि हामीले अर्को हेर्नु पर्यो। 20% नोक्सानमा 1200मा बेचियो, सेलिङ प्राइस त 1200 हो। अब के गर्न सकिन्छ, कसरी हामी हिसाब गर्छौँ भने हेर्नुहोस् है त, 80% मूल्यमा बेच्दा 1200 आयो, अर्थात् 80% भनेको 1200 रहेछ, किनकि विक्रय मूल्य त 20% घाटामा बेचेको हो, 80% हो। 80% भनेको विक्रय मूल्य 1200 हो भने 1% भनेको 1200 डिभाइड बाई 80 गर्छौँ, 0 0 काटिन्छ, 15 आउँछ भाग गर्दा। र हामीलाई चाहिएको क्रय मूल्य अर्थात् किनेको मूल्य हो, त्यो भनेको सिपी। सिपीलाई त हामीले अघि नै 100% मानेको, 100% निकाल्नलाई 1%लाई 100ले गुणन गर्नुपर्छ, 15लाई 100ले गुणन गर्नुहोस्, यो भनेको 1500 आउँछ। यसरी हामीले नाफा नोक्सानको प्रश्नलाई पनि समाधान गर्न सक्छौँ। र यहाँहरूले बिगार्नुहुन्छ के, 1200, 1200को 20% निकाल्नुहुन्छ 240, अनि 1200मा 240 जोडेर 1440 हुन्छ भनेर निकाल्नुहुन्छ, जुन कुरा टोटल्ली गलत हुन्छ। यो कन्सेप्टको बारेमा हामी पछाडि रेगुलर सेसनमा फेरि पनि छलफल गर्छौँ। यसको बारेमा हामी पछि क्लासमा मजाले कुरा गर्छौँ। अब यस्तै यस्तै कुराहरू हामी अगाडिको सेसन र रेगुलर सेसनमा छलफल गर्दै जानुपर्ने हुन्छ। आजको सेसन यहाँहरूलाई जानकारीमूलक सेसन हो।
यहाँहरूसँग थोरै अन्तर्क्रिया, यसरी यसरी हामी पढ्छौँ भन्ने हिसाबले हाम्रो अन्तर्क्रिया सेसन आज के कस्तो भयो, के कस्तो लाग्यो, आइक्यू खण्ड कस्तो रहेछ, कतिको बुझिँदो रहेछ, अब यी कुराहरू तपाईँले कमेन्ट बक्समा, च्याट बक्समा राख्दै गर्नुहोला। र आज चाहिँ हाम्रो प्राविधिक साथीलाई, प्राविधिक सरलाई म बाँकीको सेसनलाई कन्टिन्यू गर्दै अब तपाईँहरूको अगाडिको क्लासहरूलाई सहजीकरण गर्नको लागि अनुरोध गर्छु। र म चाहिँ अहिलेको सेसनबाट बिदा हुन्छु। शुभरात्रि, नमस्ते, र बाँकी हामी भोलिदेखि कन्टिन्यू गर्ने नै छौँ है त।
ल सरलाई धेरै धेरै धन्यवाद। अब आजबाट चाहिँ हामी कन्टिन्यू रूपमा हाम्रो ईश्वर सरको 7 to 8 class हुन्छ साथीहरू। फेसबुक लाइभमा हुनुभएको साथीहरू, आज मात्र फेसबुक लाइभ भएको छ र विशेष गरी माध्यमिक तहको एक्जाम आउन लागिरहेको छ, उहाँहरूको लागि पनि रिभाइज क्लास अथवा रिभाइज क्लासको मतलब जिरो लेभलबाटै क्लास हुन्छ, फर्स्ट डेको जसरी क्लास हुन्छ साथीहरू। आजबाट न्यू क्लास हो। तपाईँहरू यदि प्राथमिक तह निम्न माध्यमिक तहको लागि हुनुहुन्छ भने पनि टिएससी फर्स्ट पेपरको एक्जामको अघिल्लो दिनसम्म मजाले क्लास हुन्छ। आजबाट तपाईँहरूलाई 6:30 PM to 10 PM continue class हुन्छ। र माविको साथीहरू न्यू स्टुडेन्ट हुनुहुन्छ भने मात्र 1000 रुपिसमा है, मात्र 1000 रुपिसमा हामीले कमान्डो क्लास भनेर हामीले एडमिसन लिन सक्छौँ। त्यसमा तपाईँहरूले मजाले क्लासहरू स्पिड तरिकाले जान्छ र रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ, पिडिएफ फाइलहरू, नोट्सहरू पाउनुहुन्छ। त्यो कुरा जानकारी गराउँछु। र तपाईँहरूलाई हामीले एक्जामको अघिल्लो दिनसम्म गराउँछौँ। हामीले अब यो चैत्रको 1 अनवार्स चाहिँ डेली हामीले तपाईँहरूलाई एउटा चाहिँ question answer session model set पनि तपाईँहरूलाई फाल्छौँ, दिन्छौँ। त्यही अनुसार हामी अगाडि बढ्छौँ है त। ल अब चाहिँ हाम्रो 8 बजेदेखि 9 बजीसम्म 8 to 9 PM चाहिँ हाम्रो जिके को क्लास हुन्छ र 9 to 10 PM चाहिँ हाम्रो शिक्षाको क्लास हुन्छ। यही अनुरूप तपाईँहरू जोडिनु होला। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू चाहिँ अब तपाईँहरू जोडिन चाहनुहुन्छ भने 981133 sorry 9851357120 र पासकोड चाहिँ 2025 मा जोडिनु होला भन्दै अहिले चाहिँ फेरि अब दीपक सरलाई मैले रेडी अवस्थामा हुनुहुन्छ, सरलाई welcome गर्दै अगाडि बढ्छौँ। आजको क्लास कस्तो लाग्यो त्यो कमेन्ट गर्नु होला साथीहरू। आजको क्लास कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। शिक्षाको लागि हाम्रोमा अहिले विजय राणाभाट सर हुनुहुन्छ। विजय राणाभाट सर उहाँ चाहिँ अहिले पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रम अधिकृतको रूपमा हुनुहुन्छ भने हाम्रो सुदीप सर चाहिँ हाम्रो विज्ञान साइन्स सब्जेक्टको माध्यमिक तहको थाई टिचर हुनुहुन्छ। उहाँहरूले शिक्षाको पाटो अहिले हाल हेरिरहनु भएको छ। अन्य सरहरू पनि बोलाउने प्लान थियो तर विविध कारणले भइरहेको छैन। उहाँहरूले कोर्स कम्प्लिट गराउनुहुन्छ, त्यो कुरा जानकारी गराउँछु। ल त्यसरी चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउँछु। र हाम्रो आइसिडीको पनि क्लास हुन्छ केही दिनपछि, सुदीप सरले जोडिनुहुन्छ, सरी सन्दीप सर हुनुहुन्छ, सन्दीप सर, सन्दीप पोखरेल सर। र जिके को लागि चाहिँ हाम्रो दीपक सर हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ, भीम राणा जिज्ञासु सर हुनुहुन्छ, आइसिटीको पनि हुन्छ। र तपाईँहरूलाई पहिला एकचोटि course complete, one time course complete recorded video पनि तपाईँहरूलाई राखिदिएको छौँ, त्यहाँबाट पनि हेर्दै गर्नु होला आइसिटीको है त। ल यति भन्दै अब चाहिँ हामी नेक्स्ट क्लास योमा जान्छौँ। तपाईँहरू यदि नयाँ एडमिसन गर्न चाहनुहुन्छ भने एकदमै कम शुल्कमा तपाईँहरूलाई हामीले अनलाइन क्लास लिन्छौँ, अनलाइनमा इनरोल गराउँछौँ। हाम्रो आफ्नै एप्लिकेसन छ कम्पास एजुकेसन, त्यो हेर्नु होला। आज आइक्यूको क्लास गुड भन्नुभयो। ल आइक्यूको चाहिँ अब सकेसम्म हामीले अझै 1.5 घन्टा लाने प्लान छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ है त। ल सुदीप सर पनि जोडिनुहुन्छ। सुदीप सरको विविध काम परेको कारणले हाम्रो विजय सरले लिनुहुन्छ। विजय सरको 3-4 दिनमा कोर्स सकिन्छ, त्यसपछि चाहिँ फर्दर सुदीप सर जोडिनुहुन्छ। नआत्तिनु होला, नआत्तिनु होला है। ल अब हामी दीपक सरको क्लासमा जोडिन्छ। ल त्यसै गरी अब दीपक सर जोडिँदै हुनुहुन्छ। र हाम्रो भोलि चाहिँ तपाईँहरू खरिदारको है साथीहरू, यदि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने पनि खरिदारको हामीले एकदमै डिस्काउन्ट विथ डिस्काउन्ट एडमिसन गराइरहेको छौँ। अब धेरै हामीले फोकस अनलाइनमा गर्छौँ, किनभने सबै साथीहरू जो जो साथीहरू फिजिकल आउनुहुन्छ उहाँहरूको पनि टाइम बचत, पैसा बचत, सबै थोक बचत हुने तरिकाले अनलाइन क्लास चाहिँ हामीले गराउँछौँ। फोकस फिजिकल पनि हुन्छ नहुने, तर अनलाइनमा चाहिँ तपाईँहरू खरिदारमा जोडिन चाहनुहुन्छ भने अल पेपरको तपाईँहरूलाई विथ डिस्काउन्ट, एकदमै भारी डिस्काउन्टमा चाहिँ तपाईँहरूलाई हामीले गराउँछौँ। र भोलि बेलुका 6:30 बजेदेखि चाहिँ हाम्रो ओरिएन्टेसन क्लास पनि हुन्छ, त्यसमा पनि जोडिनु होला भन्दै अब चाहिँ हामी दिपक सरको क्लासमा जान्छौँ। दिपक सरले पनि ओभरअल जिके पढाउँदै हुनुहुन्छ अहिले। खरिदारको साथीहरू पनि जोडिनु भएको छ होला, तर टिएससीको लागि पनि हुन्छ, सबैको लागि हुने तरिकाले गराउँदै हुनुहुन्छ। दिपक सरलाई welcome गर्दै हामी अगाडि बढाउँछौँ। अरू केही सोध्न मन छ भने जिकेको आइक्यू हुँदैन सर? हुन्छ हुन्छ, जिकेको आइक्यू भोलिबाट हुन्छ साथीहरू, त्यसरी नै जोडिनु होला है त। ल अब चाहिँ हामी नेक्स्ट क्लासमा जान्छौँ। दिपक सर जोडिसक्नु भएको छ, दिपक सरलाई welcome गर्दै अब हामी दिपक सरको क्लासमा जान्छौँ।
च्याट साइडमा गर्नु र यो पिन नै गर्दैन, माथिबाट त्यो यता। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनमा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। हामी कहाँसम्म पढिसकेका छौँ त?